नमस्कार। हामी बालेन सरकारको पूर्व सन्ध्यामा छौँ। विगत हालै सम्पन्न संसदीय निर्वाचनमा बालेन शाह अर्थात् बालेन्द्र शाहसहित राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत प्राप्त गरेको छ। लगभग 2/3 को जनप्रतिनिधि सहित ऊ संसदमा उपस्थित छ। आम नागरिकमा अब बन्न गइरहेको सरकारबाट धेरै आशाहरू छन् र साथसाथै प्रतिपक्षको उपस्थिति संसदमा कमजोर रहे पनि विगत इतिहासमा चाहिँ आन्दोलनको रापतापको साथसाथै सडक आन्दोलनमा माहिर पुराना दलहरू, पुराना भनिने दलहरू प्रतिपक्षमा छन् र यस अर्थमा प्रतिपक्षमा रहेको यो सशक्त प्रतिपक्षी शक्ति र संसदमा रहेको अत्याधिक बहुमत लगभग एक दुईजना संसद बाहेक भएको खण्डमा दुई तिहाईको चाहिँ दुई तिहाई बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, जसको चाहिँ प्रतिनिधित्व सरकारका प्रमुखका हैसियतले, कार्यकारी प्रमुखका हैसियतले बालेन्द्र शाहले गर्दै हुनुहुन्छ। यदि सञ्चार मिडियाहरूमा आएको समाचार सही हो भने आगामी 13 गते, यही चैत्र 13 गते उहाँले शपथ लिने कार्यक्रम छ भनिएको छ। एकाध दिन ढिलो छिटो हुन सक्छ र नयाँ सरकार बन्ने निश्चित छ र त्यो पनि छिट्टै हामीले नयाँ सरकार पाउने निश्चित छ। यस घडीमा यस सरकारसँग थुप्रै, अब बन्ने सरकारसँग थुप्रै अवसरका साथसाथै चुनौतीहरू पनि छन्। अवसर यो मानेमा कि दुई तिहाई भएको कारणले पुग् नपुग दुई तिहाई बहुमतको सरकारले स्वच्छन्द ढङ्गबाट कुनै अङ्कुश बेगर उसले आम नागरिकका चासोहरूको सम्बोधन गर्न सक्छ। आम नागरिकका अत्यावश्यक आवश्यकताहरू के हुन्? रोजगारीको अवस्था अत्याधिक कमसल अवस्थामा छ नेपालमा। रोजगारीको बेरोजगारीका एकातर्फ देश निर्माणको एउटा शुभ अवसर आजको चाहिँ लोकतान्त्रिक व्यवस्थाले आफ्नो लोकतान्त्रिक व्यवस्था रहेको यस घडीमा राज्य निर्माणका निमित्त, राज्यका बहुआयामिक क्षेत्रमा निर्माणका निमित्त आर्थिक विकास, सामाजिक विकास, शैक्षिक लगायत सम्पूर्ण विकासका निमित्त यो देशमा निर्माण गर्नुपर्ने आवश्यकता छ भने रोजगार यसै क्षेत्रमा, यसै सम्बद्ध क्षेत्रमा चाहिँ नि रोजगारी सिर्जना गर्नुपर्नेमा सरकार यसमा चाहिँ नि चुकेको छ। यसरी नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट घटकहरू सहितका सरकार बेला मौकामा बन्दै आए, कतिपय बहुमतका सरकार बने, कोही मिलिजुली सरकार बने। ती समयमा देशमा लोकतन्त्र स्थापनाका निमित्त शहादती कुर्बानी दिन सक्ने, दिन चाहिने सक्षम यी शक्तिहरूले नेपाली कङ्ग्रेस तथा कम्युनिस्ट घटकहरू, साम्यवादी दलका रूपमा रहेका कम्युनिस्ट घटकहरूले स्वतन्त्रताका लागि नेपालीहरूको स्वतन्त्रता, आम नागरिकको स्वतन्त्रता, सार्वभौम सत्ता नागरिकमा ल्याउन सफल भए पनि देशमा आर्थिक विकासका निमित्त उनीहरू चुकेकै हुन् र यो चुकेको अवस्थाको परिपूर्तिको निमित्त अब बन्ने सरकारले पक्कै पनि सम्बोधन गर्नेछ। उसले अलिकति मात्रै पनि यो सम्बोधन गर्न चुकेको खण्डमा आजका 21औं शताब्दीका नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई चुकेका ठाउँहरू एकदम छिटो चाहिने जानकारी हुने अवस्था छ। सञ्चारका माध्यमहरू सोसियल मिडिया, सामाजिक सञ्जाल मार्फत छिटोभन्दा छिटो जानकारी प्राप्त हुने र त्यसबाट राम्रो काम गरेमा दुई दिन दुई गुणा रात चौगुनाका दरले चाहिँ अब बन्ने सरकारको लोकप्रियता बढ्दै जानेछ भने यस विपरीत यदि चाहिँ आम नागरिकका चासोका विषयमा, आवश्यकताका विषयमा सरकार चुकेको खण्डमा त्यसै गरी दिन दुई गुणा रात चौगुना सरकारको अलोकप्रियता बढ्दै जानेछ र साथसाथै प्रतिपक्षमा रहेका शक्ति संसदमा कमजोर रहे पनि सडक तताउनको निमित्त माहिर, विगतका चाहिँ उसको इतिहास हेर्ने हो भने उनीहरू माहिर छन्। त्यस कारणले गर्दा अब बन्ने सरकार एकातर्फ सबल प्रतिपक्ष, सडकमा सबल प्रतिपक्ष छ भने अर्कोतर्फ सदनमा आफू सबल छ। त्यस कारणले गर्दाखेरि चुनौती र अवसर दुवै बोकेको अब बन्ने सरकारले देशका आम चासोका विषयहरूमा क्रमशः इमान्दारिताका साथ घमण्डरहित ढङ्गबाट चाहिँ सम्बोधन गर्दै जाओस्। हामी सबल छौँ, हामीले चाहिँ जनताका भावनाहरू कुल्चन सक्ने हामीसँग ल्यागत छ भनेर यदि अब बन्ने सरकारले सोच्यो मात्रै भने पनि र त्यस्तो किसिमको व्यवहार थोरै मात्रै देखायो भने पनि यसप्रति ठुलो यो जुन जनभावना छ, जनभावनाको चाहिँ मतदानको कदर उसले गरेको ठहर्दैन र सरकार छिटो गिर्न सक्ने सम्भावना रहन्छ, असन्तुष्टि बढ्दै जान्छ। असन्तुष्टि सडकमा बढ्यो भने सरकार जतिसुकै दुई तिहाईको भए पनि, बहुमत दुई तिहाई अथवा 100% भए पनि कसरी गिर्दो रहेछ भन्ने कुरो त्यो यथार्थ विगत चाहिँ भएको जेनजी आन्दोलनले देखाइसकेको छ। सबल सरकार, बलियो सरकार भनिएको बहुमत प्राप्त सरकार हौँ हामी। हामीले हाम्रो इच्छा अनुसार काम गर्ने हो, जनभावनाको कदर गर्नु पर्दैन। जनता आज 21औँ शताब्दीमा पनि सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई रैतीका रूपमा यदि सरकारले म बहुमत छु, हामी बहुमतको सरकार हो अथवा हामी दुई तिहाईकै सरकार हौँ नै किन नभने पनि यो सार्वभौम सत्ता सम्पन्न नागरिकका अगाडि कुनै तिहाई, चाहे त्यो दुई तिहाई होस्, चाहे बहुमत अथवा दुई तिहाई जेसुकै होस्, त्यो टिक्न सक्नेवाला छैन। र यस्तो अवस्थाका कारण यसरी दुई तिहाई प्राप्त जनमत प्राप्त शक्तिले राज्य सञ्चालन गर्न नसकेर बीचमा मध्यावधिको अवस्था, दुरावस्थामा फेरि फर्कनु परेको खण्डमा देशमा अशान्ति, असहिष्णुता र द्वन्द्व चर्कँदै जाने सम्भावना हुन्छ। यस परिस्थितिलाई समेत मध्यनजर राख्दै अब बन्ने सरकारले आम नागरिकको भावना अर्थात् जनभावनाको उचित ढङ्गबाट सम्बोधन गर्न जरुरत छ भन्ने मेरो धारणा छ। हवस्, धन्यवाद, नमस्कार।